2074 साल असार 28 गते डोटीलाई भव्य कार्यक्रमका बीच सरकारी क्षेत्रबाट खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। तर अहिलेसम्म पनि नगर क्षेत्रमा बसोबास गर्ने स्थानीयले समेत खुला ठाउँमा दिशा पिसाब गर्दै आएका छन्।
अब यहीँनिर जङ्गलतिर गाउँको आसपास जङ्गलतिर जान्छन्। अब राति बेलुका साँझ होला भने अब त्यस्तो साँझको कुराहरू अब खै अब घरकै वरिपरि होला नि त्यस्तै जलान। अब पानी भए पो टोइलेट जान्थे, पानी छैन। अब त्यहीले अब जङ्गलमै भनौँ, घरकै गाउँकै वरिपर जान्छन्।
दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 3 मा पर्ने बाफियामा शौचालय निर्माण भए पनि प्रयोगमा आउन सकेको छैन। वर्षौंदेखि खानेपानीको समस्या खेप्दै आएका बाफियाका बासिन्दाको पानीको समस्याका कारण शौचालय प्रयोगमा ल्याउन नसकिएको गुनासो छ। ग्रामीण क्षेत्रमा अधिकांश सरकारी तथा गैरसरकारी संस्थाको सहयोगमा निर्माण भएका शौचालयहरू घाँस दाउरा राख्ने भण्डारका रूपमा प्रयोग भइरहेका छन्।
जब मान्छे खानेपानीबाट नै वञ्चित हुन्छ, त्यसपछि खानेपानी नभएको ठाउँमा सरसफाइ पनि सायद हुँदैन भन्ने मलाई लाग्छ जहाँसम्म। त्यसकारण हामीले दिपायल सिलगढी नगरपालिकाले खानेपानीको लागि हामीले एकदमै डेट तोकेर चाहिँ हामी भन्न सक्दैनौँ, तर खानेपानी त्यहाँ पुगिसकेपछि त्यहाँको जनताहरू त्यहाँ खानेपानीबाट अलिकति सहुलियत भएपछि त्यो बस्ती त्यहाँ रोक्न सकिन्छ र त्यहाँ धेरै विकासका पूर्वाधारका कामहरू पनि त्यो ठाउँमा गर्न सकिन्छ।
खुला ठाउँमा दिशा पिसाब गर्दा वातावरण प्रदूषित हुनुका साथै विभिन्न रोगका कीटाणु समेत फैलने खतरा बढ्दै गएको छ।